माघबाट नागरिकताको सट्टामा राष्ट्रिय परिचयपत्र लागू हुने। हरेक नेपालीको जैविक र व्यक्तिगत विवरण सुरक्षित रूपमा सञ्चित गर्नको लागि नेपाल सरकारले राष्ट्रिय परिचयपत्र वितरण गर्न लागेको हो। राष्ट्रिय परिचयपत्र व्यवस्थापन केन्द्रले परिचयपत्र छाप्नका लागि आवश्यक सबै पूर्वाधार तयार गरिसकेको छ। केन्द्रले पहिलो चरणमा 1,17,000 नागरिकलाई राष्ट्रिय परिचयपत्र वितरण गर्ने भएको छ, जसमा 1,10,000 पाँचथर जिल्लामा र 7,000 सिंहदरबारभित्र कार्यरत सरकारी कर्मचारीलाई वितरण गर्नेछ। केन्द्रले पहिलो चरणको कार्ड वितरणपछि दोस्रो चरणमा 15 जिल्ला, तेस्रो चरणमा 25 जिल्ला र चौथो चरणमा मुलुकभर गरी 5 वर्षभित्र 16 वर्ष पुगेका सबै नेपाली नागरिकलाई कार्ड वितरण गर्ने लक्ष्य राखेको छ। यस कार्डमा प्रत्येक नागरिकलाई नदोहोरिने गरी एउटा युनिक कोड नम्बर प्रदान गरिनेछ। परिचय पत्रमा नागरिकको जैविक विवरणमा हातका 10 वटै औँलाको औँठा छाप र तस्बिर हुनेछ। त्यसै गरी व्यक्तिगत विवरणमा नाम, थर, उमेर, लिङ्ग, जन्ममिति, स्थायी ठेगाना, बुबा र आमाको नाम थर, पति पत्नीको नाम थर र परिचय पत्र नम्बर लगायतका विभिन्न विवरणहरू राखिनेछ। यी विवरण परिचय पत्रको माथिल्लो भागमा मेसिनले मात्रै पढ्न मिल्ने गरी विद्युतीय चिप्स राखिनेछ। कार्डको अघिल्लो भागमा माथि दायाँतर्फ नेपालको राष्ट्रिय झण्डा र बायाँतर्फ सरकारी छाप र व्यक्तिका विवरणहरू हुनेछन्। यस्तै कार्डको पछाडिको भागमा दुर्लभ एक सिंगे गैंडाको चित्र अङ्कित छ। कार्डमा हुने व्यक्तिगत विवरण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सुरक्षित ढङ्गले राखिनेछ। राष्ट्रिय परिचय पत्रमा राजधानी विभाग, मालपोत, यातायात व्यवस्था, पञ्जीकरण कार्यालय, स्थानीय निकाय, बैंक, टेलिकम, सवारी चालक अनुमति पत्र, लोकसेवा आयोग, प्यान नम्बर लगायतको विवरण राख्न सकिनेछ। यो थियो नेपाल सरकारले जारी गर्न लागेको राष्ट्रिय परिचय पत्रको बारेमा केही जानकारी। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक तथा सेयर गर्नुहोला। साथै आगामी दिनमा यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।